कोरियाले केही बाँकी राख्दैन। सबैभन्दा ठुलो बल आत्मबल हो। कुरो मिलेन भने के भइहाल्यो? डिभोर्स भइहाल्यो। सर नमस्ते, 안녕하십니까। ल आज फेरि म इक्जाम अपडेट लिएर उपस्थित भइसकेको छु। आज तपाईहरुले अहिलेसम्म सोधेका लङ क्वेसनहरू मध्ये तीन चारवटा लङ क्वेसनहरू भेट्टाउनुहुन्छ आजको भिडियोमा, र आउट आएको कुराहरू पनि छ र के के आयो त आजको क्वेसनहरू अपडेट लिएर आइसकेको छु म। ल हेरौँ, अब सुरुमा पहिलो चित्र हेरौँ। अब यो चित्र चाहिँ ब्ल्याक एन्ड व्हाइट आएको हो, धान काटिरहेको, हात मात्रै है, ध्यान दिने। अनि यहाँनिर फेरुल सिमगो सुम्दा धान रोपिरहेको छ। यो रोपिरहेको होइन, रोपिरहेको होइन, सिम्दा भनेको रोप्नु हो। फेरुल फेगो सिम्दा काटिरहेको छ। यो छापचोरुल होइन, यहाँ धानको बालाहरू देखिरहेको छ, त्यही भएर छापचोरुल फेगो झार काटिरहेको छ भन्ने भएन, छापचोरुल सिमगो रोपिरहेको छ भन्ने पनि भएन। आन्सर के भइहाल्यो त यसको? फेरुल फेगो इसुमिदा। र आज फेरि एउटा नयाँ टाइपको क्वेसन आयो, नयाँ त के भन्नु होइन, एउटा क्वेसन आयो फेरि। यहाँनिर आयो छाखान भनेको छ। छाखान, छाखान भनेको एकदमै राम्रो छाखान। अनि हेमबग भनेको छ, हेमबग, हेमबर्गरको बारेमा क्वेसन आयो। अनि यो चाहिँ चित्र आएको है, हेमबग, हेमबग आयो। अनि यहाँनिर तीनटा बर्गर छ नि यहाँ हो, त्यहाँ चाहिँ इक्जाममा यस्तै चारवटा बर्गर राखेको आएको है, चारवटा बर्गर यसरी राखेको, हेमबर्गर राखेर आएको हो। र सिकफान भनेको छ, यो सिकफान भनेको त खाना खाने के हो त, खाना खाने प्लेटलाई भन्छ है, सिकफान भनेको खाना खाने प्लेट भयो। त्यसै गरी सिक्वन भनेको छ, यो खानाको कुप्पन भइहाल्यो, कुप्पन, कुप्पन भइहाल्यो। अनि खिचाप्यो भने रेलको टिकट, रेलको टिकट भयो। त्यसै गरी उफ्यो भने के हो त, हुलाक टिकट भयो है, हुलाक टिकट। ल हेर्नुहोस्, अब यहाँनिर हामीलाई दियो, अब हेमबगरको दिएको छ। छाखान भनेको चाहिँ एकदमै राम्रो भनेको छ यहाँनिर, चिकिन खामजन बग भनेको छ। त्यसै गरी फेसु फाफे खुफी बग भनेको छ, 2000 भनेको छ। यसको आन्सर के भइहाल्यो त, सिक्वन है। खिचाफ्यो पनि होइन, उफ्यो पनि भएन, सिकफान भएन, के हो त आन्सर? सिक्वन चाहिँ यसको आन्सर थियो। यो चाहिँ आएको है, यो सिक्वन भयो। चित्र यस्तो आएको थियो। त्यसपछि अब हेरौँ क्वेसन नम्बर 3 तिर जाउँ हामी। क्वेसन नम्बर 3 मा ख्वानगे इन्धन। ल ठाम ठानोमा ख्वानगे इन्धन गसुल मौसमीका सम्बन्ध भएको कुरा के हो भनेको छ यहाँनिर हेरौँ। फुफुमुल फुल्ली हाम निदा भनेको छ। फुफुम भनेको के हो त, पाट पर्जा छुट्याउँछ। अब यसले यो चाहिँ सुजुङ्गी भनेको छ। सुजुङ्गी भनेको के हो त भन्दा सुफ्याङदे हो, यसलाई सुफ्याङदे पनि भनिन्छ है, सुफ्याङदे पनि भनिन्छ। अनि यहाँनिर फुदुरपके मान्दुमनिदा, अब यो फुल्लले चाहिँ फुल्ली आधा गर्ने, छुट्याउने हो, खोल्ने हो। फुदुरपके मान्दुमनिदा भनेको छ, यो चाहिँ फुदुरप्ता भनेको नरम बनाउने, यसले चाहिँ नरम बनाउँछ। यो केले बनाउने हो त भन्दा यो चाहिँ बियरिङले, फेयरिङ भन्ने हुन्छ, बियरिङले बनाउँछ। त्यसै गरी ख्याङ भने ख्याङसारू छुक्चङादा, ख्याङसा भनेको स्लोप, स्लोप भन्छ, ढलान, ढलान पनि भन्छ है यसलाई चाहिँ। स्लोपलाई चाहिँ छुच्चङादा भनेको मापन गर्छ, कसले गर्ने हो त? सुजुङ्गी। आन्सर यही भइहाल्यो। र फुफुमुल सोनसाङ थैजियान सुमिदा भनेको छ पाट पूर्जालाई नष्ट हुन दिँदैन भनेपछि यसले चाहिँ के भइहाल्यो त, यो खोल्लिङ स्प्रिङ भन्छ नि, खोल्लिङ स्प्रिङ भयो क्या, त्यो चाहिँ स्प्रिङ भयो, कोइल स्प्रिङ भन्छ नि, कोइलिङ स्प्रिङ, यो चाहिँ स्प्रिङ भयो। त्यही भएर यो चाहिँ आन्सर मिलेन। के भयो त आन्सर? 3 नम्बर भइहाल्यो। यसरी याद गर्ने, यो इक्जाममा आएको। त्यसपछि अर्को हेरौँ, क्वेसन नम्बर 4 मा हेरौँ है त। फाइसु भनेको छ है, फाइसु हेरौँ। ओन्मोगुल छारुदा, ओन्मोग भनेको काठ, काठ काट्नु नै, छारुदा भनेको के हो त? काट्नु, काठ काट्नु भयो है, काठ। त्यसै गरी ओन्मोगुल खोजङादा, काठ फिक्स गर्नु, फिक्स गर्नु भनेको नहल्लिने बनाउनु। खोङजाक मुरुल छारुदा, खोङजाक मुल भनेको छ यो कार्य सामग्री काट्नु। त्यसै गरी खोङजाक मुरुल खुबुरिदा, कार्य सामग्री बङ्ग्याउनु, बङ्ग्याउनु। ल हेर्नु है, अब हामीलाई यहाँनिर दिएको छ फाइसु भन्ने चित्र दिएको छ, यसलाई हामी काठ च्याप्ने मेसिन भनेर पढ्छौँ। अनि आन्सर के भयो त? उन्मोगुल खोजङादा। यो पनि आज आएको ख्वानगे इन्दोन थियो है त। खुरिन्जीमा हेर, खुरिन्जी हिजो अस्ति आएको क्वेसनहरू पनि छ, आज आएको क्वेसन पनि छ। ल खुरिन्जी छानिहाल्नुहोस् त। थाम खुरुलिगोन मुसे त्यान खुरिन्जी खुरुसिप्सियो। तलको हरफ पढेर के को बारेमा खुरिन्जी हो छान्नुहोस् भनेको छ है त। 콩그리트 믹서 भनेको छ कङ्क्रिट मिक्स, 트럭으로 ट्रकद्वारा 콩크리트를 섞으면서 कङ्क्रिटलाई चाहिँ मिसाउँदै 현장에 푸는 भनेको छ फुत्ता भनेको के हो त खन्याउने, कार्यक्षेत्रमा खन्याउने छागब उल मारामिदा कुरा कामलाई जनाउँछ भनेको चाहिँ। अब यहाँनिर हेरौँ, 콩크리트 만드는 작업 concrete बनाउने काम भनेको चाहिँ कङ्क्रिट बनाउने काम, कङ्क्रिट खन्याउने काम, खन्याउने काम भनेको छ। त्यसै गरी सिमेन्ट बनाउने काम, सिमेन्ट बनाउने काम भयो, बनाउने काम। र त्यसै गरी सिमेन्ट खन्याउने काम भयो है त, खन्याउने काम, खन्याउने काम। अब यहाँनिर तपाईहरुले के ध्यान दिने हो भने फुत्ता भन्ने वर्ड छ, फुत्ता भनेको के हो त खन्याउनु हो। अनि यहाँनिर के छ कङ्क्रिट सकुम्यान छ भनेको छ मिसाउँदै खनाउने काम भन्ने बित्तिकै के भइहाल्यो त फुत्ताको सिनोनिम थासल आधा। आन्सर के भइहाल्यो कङ्क्रिट थासल छागप। यस्तो यस्तो आएको छ है। यसपालि इक्जाममा भनेको एकदमै व्यावहारिक क्वेसन धेरै आएको छ, सामान्य वर्डहरू युज गरेको छ, आउट क्वेसन त्यस्तो खासै आएको छैन। र हिजोको इक्जाममा पनि 40 च्याप्टरको ठ्याक्कै क्वेसन आएको छ, 40 च्याप्टरबाट लङ क्वेसन 5 नम्बर, अन्य क्वेसनहरू पनि आइरहेको छ। र नयाँ क्वेसन एउटा आयो, अब कोरियाले के बाँकी राख्दैन, के आयो त भन्दा टन आयो, टन क्या टन नाप्ने टन है, टन आएको छ। गाडीमा लोड गरेको सामानको टन भनेको केजी, त्यो कुरा चाहिँ याद गर्ने, सरी केजी होइन टन भनेको त्यसको वेट क्या, केजी नाप्ने क्या वेट हो, त्यस्तो क्वेसन पनि आएको छ। अनि अरू त नर्मल आएको छ, धेरै जसो रिपिटेड क्वेसन आइरहेको छ। र अब लङ क्वेसनमा जान्छौँ आज हामी, लङ क्वेसन इक्जाममा सोधेको। ल यहाँनिर हेरौँ। अब यहाँनिर तपाईँहरूले ध्यान दिनुपर्ने कुरा आयो। थाउम खुरुलिलको खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भनेको छ, सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ है। यो छिपदुरीको क्वेसन आयो इक्जाममा। 한국 사람들은 कोरियन मान्छेहरू खेरोन हागना विवाह गर्ने अथवा इसारुल हानुए बसाइ सरिसकेपछि खाजो किना छिङ्गु परिवार अथवा साथी वैसा थोङ्ने दुरुल भनेको छ कम्पनीका सहकर्मीहरूलाई छिबे छोइदे हानुन्दे घरमा निमन्त्रणा गर्ने भएकाले यी गसुल छिपदुरी रागो हामीदा यो कुरालाई चाहिँ छिपदुरी भनेर भनिन्छ। अब तपाईहरुले के बुझ्नु पर्यो भने यो छिपदुरी भने के हो त? छिपदुरी भनेको कोरियामा बसाइ सरिसकेपछि घरका आफ्नो घर छोडेर अर्को नयाँ घरमा बसाइ सरिसकेपछि साथीहरू, आफन्तहरू है, सहकर्मीहरू बोलाएर पार्टी दिने कुरालाई चाहिँ के भन्छ त छिपदुरी भनिन्छ। अब छिपदुरी हेर्नुहोस् है, कोरियामा नर्मल्ली विवाह गरिसकेपछि घर छोड्ने चलन हुन्छ, बाआमाको घर छोडेर नयाँ घरमा जानुपर्ने चलन हुन्छ, भन्नुको मतलब घर सर्नुपर्ने चलन हुन्छ। त्यसकारण छिपदुरी विवाहसँग जोडिएर आएको हुन्छ है। अब हेरौँ के के हुन्छ त छिपदुरीमा। छिपदुरी हिरुल हाल्तेनुन घर पैँचो पार्टी गर्ने बेलामा चाहिँ छिङ्गदुरुल छोइदे हागो यो साथीहरूलाई निमन्त्रणा गरेर खु सारामुदुरी त्यो मान्छेहरूले मगुल उम्सिगुल छाङमाङ हाम्निदा खाने खाना चाहिँ तयार गरिन्छ है। अब छिपदुरीमा के हुन्छ त भन्दा साथीहरूलाई चाहिँ बोलाउने, साथीहरूलाई बोलाउने, आफन्तहरूलाई बोलाउने, त्यो मान्छेहरूले खाने खाना चाहिँ तयार गरिन्छ। छिपदुरी सन्मुल्लोनुन भनेको चाहिँ घर पैँचो पार्टीको उपहारको रूपमा चाहिँ सेजना युजीका इन्गिगा सिम्दा के छ त सेजे र युजी चाहिँ एकदमै लोकप्रिय छ। अब नर्मल्ली घर पैँचो पार्टीमा कोरियामा चाहिँ घर पैँचो पार्टीमा उपहार दिने भनेको सेजे र युजी हो। सेजे भनेको सरफ, युजी भनेको टिस्यु पेपर। अर्थ के छ त त्यसको हेरौँ है। सेजेनुन खफुमी सेङ्गिनुन खच्छरम, खफुम भनेको खफुम भनेको फोका, फिज क्या फिज, फिज भन्छ नि त हैन, फिज जस्तै खफुमी सेङ्गिनुन खच्छरम भनेको फिज जस्तै उत्पन्न हुने कुरा जस्तै, फिज उत्पन्न हुने कुरा जस्तै छौन इरी मानी सेङ्गीको धेरै राम्रा कामहरू, छौन इरी भनेको राम्रो काम धेरै उत्पन्न हुने र फुजाका थोइरानुन इमिगाइतको फुजा भनेको धनी हुने अर्थको रूपमा लिइन्छ। यो कुरा चाहिँ तपाईहरुले याद राख्नु पर्यो। सेजे किन दिइन्छ त भन्दा त्यो सेजे हामीले बाटामा हाल्दाखेरि, बाटामा राखेर पानी माथिबाट राख्दाखेरि के हुन्छ त त्यो फिज भएर बाटा भरिन्छ। त्यस्तै गरी सेजेलाई चाहिँ त्यो फिज जस्तै उत्पन्न भएर धनी हुने अर्थको रूपमा लिइन्छ। हिउजिनुन हिरुल सिलसिल फुल्लिनानुन भनेको छ। हिउजी चाहिँ काम सिलसिल भनेको छ, सरर भनेको फुल्लिरहनु भनेको समाधान हुने, भन्नुको मतलब सजिलै समाधान हुने अर्थको रूपमा फुल्लिरहनुन उइमिगा इसुमिदा अर्थ हुन्छ। भनेको सेजेको अर्थ धनी हुने भयो, हिउजीको अर्थ काम के अरे सरर फुल्लिँदा हुने भयो, काम चाहिँ छिटै के हुने भयो, समाधान हुने अर्थ भयो। खुरीको हनी, वाबुन, गमला, सेगी, सिगे, घडी, छाङसिकफुम भनेको छ सजावटका सामग्री, सुजा, चम्चा चपस्टिक सेट, खफी जान भनेको कप सेट, थुङ्गी आदि इङ्गिगा इसुम्निदा लोकप्रियता धेरै छ। अब मेनमा चाहिँ दुईटा भयो, सेजे र हिउजी भयो। त्यो मध्ये पनि गमलाहरू पनि दिने चलन छ, घडीहरू दिने चलन छ, सजावटका सामग्री दिने चलन छ, चम्चा चपस्टिक दिने चलन छ, खफीजान, कप सेट दिने थुङ्गे आदि इन्गिगा इसुम्निदा लोकप्रियता धेरै छ। इरन सन्मुलन यस्तो प्रकारको उपहार। से छिबेसा नयाँ घरमा, हेङबोक घागुवा खुसीसँग र फन्याङ भनेको छ, फन्याङुल भनेको समृद्धि, खुसी र समृद्धि भन्छ है, खुसी र समृद्धि। खिवन हानुन चाहने, कामना गर्ने, उइमिगा इसुम्दा, उइमी भनेको के हो त अर्थ छ, समृद्धि हुने र खुसी हुने कामना गर्ने अर्थ हुन्छ है। यो छुपदिरीमा दिने सन्मुलहरूको अर्थ के हो त, त्यो जो घर सरेको मान्छे हो त्यसको चाहिँ एकदम खुसी साथ त्यो घरमा बसोस् र समृद्धि होस् भन्ने कामना गर्दा प्रयोग दिइने उपहारहरू। ल नै त्यसपछि हेरौँ, अब छान्नु पर्यो हामीले क्वेसन आन्सर छान्दाखेरि छिपदुरी सन्मुलो फान्दुसी सेजेवा युजी चुन्बी आम्निदा। छिपदुरी घर पैँचोको उपहारमा चाहिँ अनिवार्य, फान्दुसी भनेको के हो त अनिवार्य। ल नै अनिवार्य भने चाहिँ नै यहाँनिर चाहिँ तपाईँले ध्यान दिने। अब हामीले माथि पढ्दाखेरि अनिवार्य भनेको छ त, अनिवार्य के अरे सेजेवा युजी चुन्बी आम्निदा अनिवार्य होइन, तर प्राय चाहिँ दिन्छन् भनेको हो। अरू पनि चाहिँ दिन्छन्, जस्तै गमलाहरू, सिगेहरू, छाङसिक बोम, सुज, खपी। अझै के गर्छन् भने त्यो आवश्यक परेको जो मान्छे हो त्यसलाई आवश्यक पर्ने कुरा सोधेर पनि उपहार दिने चलन छ। ल भनेपछि यो मिलेन। सेजेरुल सन्मुन हानुन उमिगा इरी सुलसुल फुल्लिम्निदा। सेजे उपहार दिने अर्थ चाहिँ काम सुलसुल भनेको सजिलै समाधान हुने अर्थ हो रे, हो त होइन, यो चाहिँ धनी हुने अर्थ है, धनी यो भनेको फुजा, फुजा भनेपछि मिल्थ्यो। छिपदुरी रोल हाल्तेनुन घर पैँचो पार्टी गर्ने बेलामा चाहिँ छिन्गुदुलगा छिन सारामदुरुल छैदे हाम्निदा। घर पैँचो पार्टी गर्ने बेलामा साथीहरू र आत्मीय मान्छेहरू, छिन भनेको नातेदार, छिन साराम भनेको के हो त नातेदार, नातेदार चिनेका भनेकै दुरुल छोइदे हाम्निदा निमन्त्रणा दिइन्छ, मिलिरहेछ। छोइदे फादुन सारामुन भनेको छ निमन्त्रणा पाउने मान्छेले चाहिँ छुक्का हाम्य, जसले निमन्त्रणा पाएको त्यो मान्छेलाई छुक्का हाम्य बधाई दिँदै हामके छुल्किनुन हेङसा सँगै रमाउने उत्सव हो रे, हेङसा कार्यक्रम हो रे। जसले निमन्त्रणा पायो त्यसले होइन कि जसले दियो त्यो सँगै रमाउने भन्या भए मिल्थ्यो, अब पाउने सँगै रमाउने भन्ने होइन। त्यसकारण यो चाहिँ बधाई दिने त कसलाई हो त, जसले घर सर्यो त्यसलाई बधाई दिने हो कि घरमा पार्टीमा तपाईँले निम्ता दियो, निम्ता दिएर जाने मान्छेलाई बधाई दिने होइन। त्यही भएर आन्सर कति भयो 3 नम्बर। यस्तो क्वेसन आइरहेको छ है इक्जाममा। अर्कोमा हेरौँ क्वेसन नम्बर 7, लङ क्वेसन छ आज। ल इक्जाममा आएको लङ क्वेसनहरू एकदम इम्पोर्टेन्ट क्वेसनहरू, मजाले भिडियो स्किप नगरी सबै हेर्नु होला, एक एक वर्ड काम लाग्छ यो तपाईँहरूलाई। यही क्वेसन आउँछ भन्नु भन्दा पनि यो क्वेसन भित्रका सबै वर्डहरू आउँछन्, क्वेसन सानो पनि आउन सक्छ, यही पनि आउन सक्छ। ल नै हागुगे छन्तो खाओगुन भनेको छ कोरियन परम्परागत घर, खाओक भनेको के हो त घर, ल नै घर भयो। अब हानोक भनेको छ, हानोक भने पनि के हो त परम्परागत घर नै हो, तर हानोकमा के हुन्छ त काठको भुइँ हुन्छ, बरन्डा हुन्छ, थेमुन हुन्छ। ध्यान दिने, हानोक भनेको काठको भुइँ, बरन्डा, थेमुन भनेको ध्यान दिने। अब बरन्डा भन्ने बित्तिकै अर्कोतिर गयो, अपार्टमेन्टतिर गयो। अब थेमुन भन्ने बित्तिकै हानोकतिर गयो है। त्यसै गरी मारु भन्ने बित्तिकै हानोकतिर गयो। त्यो कुरा चाहिँ याद गर्नु होला। अब घरमा त बरन्डा पनि हुन्छ, बरन्डा भने कहाँ जाने हो त अपार्टमेन्टतिर गयो है त। अब यहाँनिर हेर्नु, एदो भनेको बाहेक पनि एर छङ्न्युगा स्टुन्दा विभिन्न प्रकारको छ, जहाँनिर चाहिँ छोखा चिबुन भनेको छ। यो छोखा भनेको प्राल, घाँस, प्रालद्वारा बनाएकै। अब यो घाँस भन्छ, घाँस खर भन्छ नि, खर, खरको छानो बनाएको घरलाई चाहिँ खरको छानो भएको घर भनेकै खरको छानो भएको घर। ल नै फ्याच्छिप छिबोङ्गी इन्नन भनेको छ परालको छानो भएको। फ्याच्छिप भनेको के हो त? पराल। अब खर अथवा पराल, परालको छानो भएको घर भनेकै परालको छानो अथवा खरको छानो भनेपछि के भयो त? छोकाछिप भयो है। छिबुङ्गी इन्नुन छिबुरो भएको घरको रूपमा एरुमेनुन गर्मीमा चाहिँ सियन हागो खेउरेनुन तातो थाम्निदा गर्मीमा शीतल हुन्छ, खेउलमा चाहिँ के हुन्छ त? न्यानो हुन्छ। खिवा छिबुन, खिवा छप चाहिँ खिवा छिबुङ्गी इन्नुन भनेको खिवा भनेको टायल, टायल भएको घर क्या, टायल, टायल भएको इन्नुन छिबुरो घरको रूपमा छुरो मुख्य गरी फुयुहान भनेको धनी, फुयुहान भनेको के हो त? धनी, धनी व्यक्तिलाई के भन्छ? फुयुहान है। फुजा भनेको के? फुजा, पहिलाका अब फुजा, अब पहिले गाउँघरमा भएका शालीन व्यक्तिहरू साहुकारहरू भन्थे होइन, भनेको मतलब एकदमै गाउँघरका धनीमानी मान्छे क्या है, तिनीहरू सारामदुरी सारा सुनिदा बस्थे भनेकै। ओन्दोल, ओन्दोल छिबुन भनेको छ। ओन्डोल छिप भने अब यो हानोकमा के हुन्छ त? ओन्डोल हुन्छ। ओन्डोल भनेको भुइँ तताउने सिस्टम, भुइँ तताउने सिस्टम भन्छ यसलाई है। अब यो सिस्टम भुइँ तताउने सिस्टम चाहिँ कुन घरमा हुन्छ त भन्दा हानोकमा हुन्छ है। हानोक, ल हानोकमा भुइँ तताउने सिस्टम हुन्छ, त्यसलाई भनेको ओन्डोल। ल नै ओन्दोल चिबुन फादाक नाङपाङुल सायङाय भुइँलाई चाहिँ न्यानो बनाउने को लागि प्रयोग गरिन्छ भने खेउरेदो हिउँदमा पनि तातो थागे चिनेल्सी सुन्दा न्यानो हुने गरी बिताउन सकिन्छ। के को कारणले? उन्डोलको कारणले। कहाँ हुन्छ उन्डोल? हानोकमा हुन्छ। त्यो कुरा याद गर्नु। उम्छिबुन भनेको छ उम्छिप, उम्छिक भनेको कस्तो त भन्दा यसलाई चाहिँ के भन्छ त भन्दा जमिनमा खनेर त्यो छुप्रो भन्छ नि, छाप्रो भन्छ क्या र हाम्रो है, सानो सानो छाप्रो बनाएर बसिया छ भन्छ नि त। हो छाप्रो भने यो चाहिँ छाप्रो भनेकै ताङुन फास जमिन खनेर मान्दुन छिप्रो बनाएको घरको रूपमा खोदे बुथ परम्परादेखि पहिलेदेखि भनेको, खोदे भनेको प्राचीन, खोदेको अर्थ के हो त? प्राचीन भन्छ है। प्राचीनदेखि सायं सुम्निदा प्रयोग गरिएको छ। नवाचिबुन, नवाचिप चाहिँ नमु के अरे फान्छारो भनेको छ। नामु भनेको काठको, फान्छा भनेको फान भनेको बोर्ड, फान्छा भनेको बोर्ड भने है, काठको बोर्डबाट क्या काठहरू काटेर अनि बोर्ड बनाउने, त्यसको बोर्ड काठको बोर्डहरूबाट अनि मान्दुर बनाएको भनेको जस्तै यस्तो काठको फ्ल्यागहरू बनाउने क्या, यस्तो यस्तो फ्ल्यागहरू बनाउने अनि यो सानो सानो फ्ल्यागहरू बनाउने। अब गाउँघरतिर यो फ्ल्यागहरू बनाएर अनि घर सुन्छ नि त, त्यो के अरे घरहरूमा छानो लगाउँछ नि, हो त्यसलाई चाहिँ भन्ने हो क्या। अनि फान्सारो मान्दुन छिबङ्गी इन्नुन भनेको छ छानो भएको छिब्रो घरको रूपमा। सानगान भनेको पहाडी क्षेत्र, सानगान छिएसेस पहाडी क्षेत्रमा छुरो फोल्सु सुन्दा प्राय देख्न सकिन्छ। छन्तोक खाङ्गुन परम्परागत घर चाहिँ छियग्वा क्षेत्र र सिधे तारा पुस्तानुसार थायाङान हेङथेरो इसुम्निदा विभिन्न प्रकारको अवस्था हुन्छ भनेको। थायाङान हेङथे भने विभिन्न प्रकारको अवस्थाको हुन्छ भनेको आकारको हुन्छ भनेको, हेङथे भनेको आकार, विभिन्न आकारको हुन्छ, अवस्था आकार भनेकै। ल छोका छिबुन नामु फान्छारो छिबोङुल मान्दुन छिबिम्दा। छोका छिप चाहिँ नामु फान्छाले होइन, काठको फ्ल्याकहरूले होइन, काठको टुक्राहरूले बनाएको होइन, यो चाहिँ के हो त? फेदछिपले हो चाहिँ। यो चाहिँ फेदछिप भएको भए मिल्थ्यो। फेदछिप भनेको के हो त? यो पराल है, फेदछिपबाट बनेको भए मिल्थ्यो है, परालबाट बनेको भए मिल्थ्यो, यो चाहिँ काठबाट बनेको होइन। खिवा छिबुन, खिवा छिपमा चाहिँ छुरो प्राय खाना सारा आमदुरी सारा सुन्दा गरिब मान्छे बस्थ्यो अरे होइन, धनी मान्छे फुजा फुयुवान बस्थे मिलेन। ओन्दोल के अरे ओन्दोल छिबुन खेउरे उन्दोल बनाएको घरमा जुनमा उन्डोल फिट गरेको घर छ त्यो हिउँदमा सियोन हागे छिनेल सुइसुम्दा शीतल हुने गरी बस्न सकिन्छ होइन, तातो थादा हो त्यो पनि मिलेन। भनेपछि खाओगुन खेउरेनुन तातो थाको एरुमेनुन सियोन हाम्निदा। खाओगमा चाहिँ अथवा हानोकमा चाहिँ हिउँदमा तातो र अनि एरुममा चाहिँ शीतल हुन्छ भनेपछि आन्सर यही भइहाल्यो, छङ्दाबुन साबन इम्निदा। अब इक्जाममा चाहिँ के आएको त भन्दा हानोक आएको है। हानोकमा चाहिँ अब हिउँदमा न्यानो हुने र गर्मीमा शीतल हुने भनेर आन्सर आएको फाइनल इक्जाममा, याद गर्नु होला, एकदम सजिलो कुरा। अर्को नेक्स्ट वान क्वेसन आयो। अब क्वेसन नम्बर हामी 8 मा पुग्यौँ। अब हेर्नु है, यहाँ फेरि गजबको कुरा छ। यहाँ चाहिँ खेरोनको प्रोसेस दिएको छ। यहाँनिर हेरौँ, मात्सन भन्ने चाहिँ एउटा वर्ड, मात्सन। यो मात्सन भनेको डेटिङ हो नर्मल्ली बुझ्दाखेरि, तर यसमा के हुन्छ भने केटा र केटी चाहिँ गोप्य रूपमा भेटेर आफ्नो बिहे गर्नको लागि कुराकानी गर्ने हो। यिनीहरूले चाहिँ अब दुई पक्षको नाम्न्यान भन्छ, के अरे केटाकेटीहरू बीच सेल्फ गोप्य कुराहरू आफै गोप्य ठाउँमा बसेर बात मार्ने कुरा हो भनौँ न, कुरा गर्ने है। यो चाहिँ पहिलो स्टेज भयो, यसलाई भन्छ मासन। यसमा चाहिँ के हुन्छ त भन्दा केटा र केटी नाम्जा र अनि नाम्जा त्यसपछि वा एजा भनौँ न, एजा मान्नानुन, मान्नादा भनेको के हो त भेट्नु, मान्नानुन इल अथवा खस भन्ने कुरा भन्ने है। यो चाहिँ केटा र केटी भेटेर बस्ने, गोप्य कुरा गर्ने, गोप्य ठाउँमा बस्ने कुरालाई चाहिँ के भन्छ त मात्सन भन्छ। त्यसपछि ल ने, त्यसपछिको स्टेजमा अब दुईजनाले सबै कुरा गरिसकेपछि अब दुईजना अब साङ्गेलले भन्छ, त्यसलाई चाहिँ के भन्छ त साङ्गेलले। अब यो साङ्गेलले भनेको विवाहको लागि बैठक भनिन्छ। के हो त भन्दा अब दुईजनाले कुरा भइसकेपछि एकअर्काको कुरा मिलिसकेपछि अब दुईटै पक्षको, बेहुला पक्ष र केटा पक्ष र केटी पक्ष भनौँ न, अहिले बेहुला बेहुली भइसकेका छैनन्, केटा पक्ष र केटी पक्ष दुई बीचको आफन्तलाई फुमोनिमलाई, अब यो फुमोनिम बुवा आमालाई भनौँ, फुमोनिम उल अब मान्नादा भेट्ने, मान्नादा र हिंसा गर्ने, हिंसा गर्ने, अनि त्यसै गरी अब विवाहको बारेमा कुरा छिन्ने हो क्या, यो चाहिँ कुरा छिन्ने है। विवाहको बैठक भनेको त्यस कारणले हो। यहाँ चाहिँ के हुन्छ त केटा पक्ष र केटी पक्षका आफन्तहरू आएर बसेर मजाले दुई पक्षको बारेमा कुरा गरेन। अब यसमा के हुन्छ, कहाँ विवाह गर्ने, कति गर्ने, जन्ती कहाँ कति ल्याउने, अनि कसरी गर्ने, कहिले गर्ने, सबै कुराहरू यो बैठकमा हुन्छ। त्यसलाई भनेको साङ्गेल। अब साङ्गेलले भइसकेपछि के हुन्छ त भनेपछि साङ्गेलले भएपछि खेरोन्सिक हुन्छ। अब यसपछिको काम के हो त खेरोन्सिक। के हुन्छ त खेरोन्सिक। ल ने खेरोन्सिक, खेरोन्सिक हुन्छ। अब खेरोन्सिक भइसकेपछि अब खेरोन्सिक सबैको अब डेट तोकिसकेपछि विवाह हुन्छ। विवाह भइसकेपछि के हुन्छ त भन्दा यहाँनिर चाहिँ एउटा हुन्छ फिरोअन, फिरोअन भन्छ। फिरोअन भनेको रक्सी पार्टी। के हुन्छ त रक्सी पार्टी हुन्छ। अब त्यो रक्सी पार्टी कसैले गर्छ कसैले गर्दैन। त्यो गरिसकेपछि खेरोन्सिक पछि हुने मेन छुटाउनै नहुने कुरा चाहिँ फेबेक हुन्छ। फेबेक, फेबेक भनेको के हो त भन्दा फेबेक भन्छ। फेबेक भनेको विवाह पछिको ढोकभेट हुन्छ है, ढोकभेट। ल नै विवाह पछिको ढोकभेटलाई के भन्ने हो त फेबेक भन्ने। अब यहाँनिर फेबेक कस्तो हुन्छ त भन्दा कोरियामा फेबेक भनेको दुलाहाको है, दुलाहाको आमा बुवा आफन्तहरूलाई ढोकभेट गर्ने कार्यक्रम हुन्छ, त्यसलाई भन्ने हो फेबेक है। सिन्बुले होइन कि सिल्लामको है यो चाहिँ। अनि फेबेक भइसकेपछि विवाहको कोरियामा विवाहको कार्यक्रम सकिन्छ र अब कुरो मिलेन भनेपछि इहोन भइहाल्छ। फेरि इहोन कुरो मिलेन भने के भइहाल्यो, डिभोर्स भइहाल्यो, डिभोर्स। अब मिहोन भन्छ त्यसपछि। मिहोन भनेको विवाह नगरेको मान्छे, अविवाहित, अविवाहित भन्छ है। अविवाहितलाई चाहिँ के भन्छ त मिहोन भन्छ। अनि त्यसै गरी बिहे गरेको मान्छेलाई चाहिँ खिहोन भन्छ। खिहोन भनेको विवाहित, विवाहित। यो कुरा चाहिँ याद गर्नु पर्यो। यो प्रोसेसको बारेमा हुन्छ। विवाह गर्दाखेरि यति स्टेज हुन्छ कोरियामा चाहिँ। अब त्यसमध्येको साङ्गेल्लेको बारेमा के भयो त इक्जाममा आयो, के हो त यो साङ्गेल्ले, त्यसको बारेमा लङ क्वेसन आएको छ, ध्यान दिएर मजाले पढ्नुहोस् है त। ल स्क्रिनसट गर्नुहोस्, यो चाहिने मिनिङहरू छ। ल हेरौँ अब, सुनौ अब मजाले ध्यान दिने, इक्जाममा आएको तपाईँले पनि फेरि आउन सक्छ, रिपिट भएर आउँछ, इक्जाम धेरै रिपिट भइरहेछ है। हाङ्गुकेसनन कोरियामा खेरोनुल याक्सोखान नाम्न्यनगा भनेको छ, जो विवाहको लागि बाचा गरेका, नाम्न्यन भनेको महिला र पुरुष भनेकै, केटाकेटी भनेकै, केटाकेटी। बाचा भने नि अघि मैले मात्सन भने के हो त? बाचा हो। दुई पक्ष गोप्य ठाउँमा गएर बसेर डेटिङ गर्ने कुरालाई मात्सन भन्छ। मात्सन भने बाचा गर्नु भनेकै। बाचा गरेपछि नाम्न्यन याङचोक फुमोनिमगा भनेको दुई तर्फी, याङचोक भनेको दुईतर्फको, त्यो केटापट्टिको पनि केटीपट्टिको पनि भनेको है, दुईतर्फी। फुमोनिमगा अभिभावक र खाजोक दुरुल भनेको छ परिवारलाई छोइदे हे निमन्त्रणा गरेर हामके मान्नानुन छारीगा इसुमिदा सँगै भेट्ने। बुवा र बुवा आमा भनेको बेहुलाको बुवा आमा भनेको केटाको बुवा आमा र केटीको बुवा आमा सँगै भेट्ने सिट हो, ठाउँ हो भनेकै, सिट भन्दा पनि ठाउँ हो भनेकै। यी गर्छन् यो कुरालाई चाहिँ साङ्गेलले रागो हामीदा, त्यो भेट्ने कुरा छ, जो भेट्ने ठाउँ छ, बैठक गर्ने कुरा छ, त्यसलाई चाहिँ के भनिन्छ? साङ्गेलले भनिन्छ। फोतोङ प्राय फुनैगिगा छोयोङहान भनेको चाहिँ एकदम शान्त वातावरण। सिक्ताङेस क्यान्टिनमा सिक्सारुल हाम्य खाना खाँदै सरो इन्सारुल नानिमिदा के गर्छन् त? एक आपसमा अभिवादन गर्छन्, अभिवादन बाँड्छन् भनेकै। शान्त ठाउँमा जान्छन्, एक अर्कामा अभिवादन बाँड्ने काम गर्छन्। प्राय क्यान्टिनहरूमा सिक्ताङहरूमा यसको प्रयोग के अरे यो ठाउँ चाहिँ हुन्छ भनेकै। साङ्गेलले नुन साङ्गेलेमा चाहिँ याङ्गा भनेको याङ भनेको दुइटै, खा भनेको परिवार, यहाँ चाहिँ याङ भनेको दुईटा भने हो, खाजोक भनेको के हो त? परिवार भनेकै। त्यहीबाट याङ्गा भनेको दुई पक्षी परिवार। का अरुन्दिलके ठुला बडालाई छंसिक उरो भनेको औपचारिक रूपमा, अब ठुला बडाले औपचारिक भनेकै औपचारिक रूपमा विवाह गर्नु पर्यो नि त। अब दुइटैले मन परापर गरिसक्यो, विवाह गर्नु पर्यो। अनि खेरोन हगारुल फात्गो भनेको छ ठुला बडाबाट अनुमतिको, विवाहको अनुमति प्राप्त गर्ने र खेरोनसिक नाल्चावा भनेको छ विवाह गर्ने मिति र छाङ्सो ठाउँ तुमुल उइनोङ हानुन भनेको छलफल गर्ने। उइनोङ उइनुन हादा भनेको के हो त? छलफल गर्नु, छलफल गर्ने भनेकै। छुङ्योहान छारी मिदा भनेको छ महत्त्वपूर्ण ठाउँ हो रे। उत अरुनुल भनेको छ ठुला बडा मान्यजन भनेकै। उत अरुनुल भनेको के हो त? ठुला बडा मान्यजन। मोसिनुन छारी गीते भन्ने लिएर आउने ठाउँ भएको कारणले एउइरुल खाच्छुया, एउई भनेको शिष्टाचार तयार गर्यो भने के अरे गर्दै याङ बोकिना भनेको छ कोट प्यान्ट अथवा छजाङ खाथुन भनेको छ औपचारिक पोसाक थाङजङ हान होसुलिपको चिटिक्क परेको लुगा लगाएर खानुन गसी छुङ्यामिदा जाने कुरा चाहिँ के हुन्छ त? महत्त्वपूर्ण हुन्छ। अब छोटकरीमा तपाईहरुले याद के गर्ने हो त भन्दा स्याङ्गेलले भनेको विवाह गर्नुभन्दा पहिला दुईटै परिवारलाई बोलाएर दुईटै परिवारलाई भेटेर इन्सा गर्ने, विवाहको बारेमा चिनोफानो गर्ने, छलफल गर्ने, कहिले विवाह गर्ने, कति जन्ती ल्याउने, कहाँ गर्ने, त्यो सबै कुराहरू छलफल गर्नु भनौँ न, छिनोफानो गर्ने ठाउँलाई चाहिँ के भने हो त? साङ्गेलले भने। त्यो कार्यक्रम बैठकलाई चाहिँ के भने हो? साङ्गेलले भनेको। यति भने चाहिँ बुझ्नुहुन्छ। ल हेर्नुहोस्, साङ्गेलले नुन खेरोन सिकी कुन्नान हुए हानुन खसिमिदा, साङ्गेलले चाहिँ विवाह भोज सकिएपछि गर्ने कुरा हो, होइन विवाह गर्नुभन्दा पहिले गर्ने कुरा हो, त्यही भएर मिल्दैन। साङ्गेलले नुन नाम्यन दु सारामान छाम्सखाम्यन मोथोइमिदा, साङ्गेललेमा चाहिँ केटा र केटी दुईजना सहभागी भयो भने हुन्छ। त्यो त मात्सन हो, मात्सनमा चाहिँ दुईजना हुने हो, मात्सनमा केटा र केटी हुने हो। अब यहाँ साङ्गेललेमा चाहिँ परिवार सबै हुने है त, त्यही भएर पनि मिलेन। साङ्गेलले नुन फेनानहान उन्दोङ बगुल इब्गो खानुन गसी छसुमिदा, अब साङ्गेललेमा चाहिँ सहज हुने उन्दोङबोक खेलाडी लगाउने कपडा लगाएर जाने कुरा राम्रो हुन्छ हो त, होइन नि? त्यहाँ त फर्मल, हाम्रोमा पनि अनि विवाहको लागि परिवार भेट्न गयो भने चिटिक्क परेर फर्मल लुगा लगाएर कोट प्यान्ट लगाएर जान्छन् नि त, त्यस्तै हो कोरियामा। र साङ्गेलले नुन खेरोन नाल्चना छाङसोए थिए यागिरुल नानम निदा, यही हो आन्सर आएको। के हो त? साङ्गेललेमा चाहिँ विवाह गर्ने मिति र त्यो ठाउँको बारेमा के गर्छन् त? कुराकानी गर्छन्, कुराकानी बाँड्छन्। संदाबुन साबन इम्निदा। 4 नम्बर भइहाल्यो यसको आन्सर। त्यसपछि लङ क्वेसनहरूको हेरौँ। पैसाको बारेमा खरिन्जी पनि आएको छ, पैसाको बारेमा लङ क्वेसन पनि आएको छ। यो दुईटै मिल्ने मैले ल्याइदिएको छु, यहाँनिर हेरौँ। अब केही गाह्रो आएको छैन पैसाको बारेमा। हाङ्गुकै थोनुन भनेको छ कोरियाको पैसालाई ओन उरो सेमिदा ओनमा चाहिँ गनिन्छ। हाङ्गुक थोनेनुन भनेको छ कोरियाको पैसामा चाहिँ थुन्जन ग्वा सिक्का छिफेगा इसुमिदा नोट छ। थोङजङेनुन सिक्कामा चाहिँ सिबन्चारी 10वटा 10 को जाने 10 जाने भनेकै। त्यसै गरी यो स्पेस होइन, 50원짜리 50 जाने, त्यसै गरी 100 फेक वनचारी भनेको छ 100 जाने, ओफेक वनचारी भनेको 500 जाने, ने काजी छोङ्न्युगा इस्चुम्निदा चार प्रकारको छ। कोरियाको पैसालाई ओन भनिन्छ। ओनमा दुई प्रकारको हुन्छ, एउटा सिक्का एउटा नोट। सिक्का चाहिँ चारवटा छ, एउटा 10को, 50को, 100को र 500। त्यसपछि हेरौँ थोङजन जुङ्गेसनुन सिक्कामा पनि ओफेक वनचारी खुगीगा छेल खुम्निदा, ओफेक 500 जानेको खुगी भनेको साइजको छेल खुम्निदा सबैभन्दा ठुलो हो। भन्नुको मतलब के हो भने सिक्कामा सबैभन्दा ठुलो 500 जाने हो भने है, यो कुरा याद गर्ने। त्यसपछि छिफेनुन नोटमा चाहिँ छोङ्गिरो मान्दन थोनिमिदा भनेको कागजद्वारा बनाएको नोट हो, जसमा चाहिँ छनोन्चारी ओ छनोन्चारी 1000 जाने, 5000 जाने र मानोन्चारी 10,000 जाने भने ओमान अन्चारी 50,000 जाने ने काजी छोङ्युगा इस्चुम्निदा चार प्रकारको नोट छ भने छोटकरीमा याद गर्ने। चार प्रकारको नोट, चार प्रकारको सिक्का भनेर इक्जाममा आएको, त्यसको आन्सर थियो थोन है, खरिन्जी आएको है, यो चाहिँ थोन थियो। अब अप्सनमा हेरौँ, हाङ्गुक थोनेनुन थोङजन मान इस्सुम्निदा, कोरियाको पैसामा थोङजन मात्रै छ हो त? होइन, छिफे पनि छ। थोङजने से काजी छोग्न्योगा इस्सुम्निदा, अब सिक्का चाहिँ से काजी तीन प्रकारको छ अरे हो त? होइन, ने काजी भएको भए मिल्थ्यो, चार प्रकारको छ। र छिफेनुन खाजु कुरो मान्दन थोनिमिदा, छिफे चाहिँ छालाद्वारा बनाएको अरे, छालाको नोट हो त? होइन नि त, कागजको। छिफेनुन ने काजी छोग्न्योगा इस्सुम्निदा चार प्रकारको छ नोट पनि छङदाबुन साबन इम्निदा, यसरी नै आइरहेको छ। अब ध्यान दिनलाई एकदम सजिलो छ, क्वेसन रिडिङ त्यस्तो गाह्रो केही पनि आएको छैन। लिसनिङ किताब नहेरिकन किताबको सुन्नु होला भनिरहेको हुन्छु मैले बारम्बार। सबैभन्दा ठुलो बल आत्मबल हो, नडराउनुहोस्, ढुक्क भएर जानुहोस्, मजाले छाती फुलाएर 40 हानेर आउनुहोस्। त्यसको लागि मेहनत गरेर पढ्दै गर्नुहोस्। खामसामनिदा।